नमस्कार साथीहरू, आज चैत्र 14 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ। अब नयाँ सरकार बनेको छ, नयाँ सरकार बने लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिएको छ। यसको असर बजारमा कस्तो पर्न सक्छ र नयाँ सरकारलाई शेयर बजारले कसरी स्वागत गर्छ भन्ने सन्दर्भमा आजको नेप्सेलाई विकली रूपमा विश्लेषण गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरलाई विकली चार्टमा विश्लेषण गर्दाखेरिको अवस्था र यो सेक्टर अन्तर्गतको तमोर हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्ने जमर्को गरेका छौँ। यो साता नेप्से इन्डेक्स 73.13 अङ्कले बढ्दै एउटा बुलिस क्यान्डल फर्मेसन गरेर यो 3227को हाई, त्यसपछि 3048को हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनमा गएर ठोकिएर यसले चाहिँ बन्द दिएको छ। अब आइतबार भोलि नयाँ सरकार गठन पछाडिको पहिलो सेयर कारोबार खोल्दैछ। भोलि बजारको लागि एकदमै पोजिटिभ माहौल बन्दै गरेको अवस्थामा नयाँ सरकार बनिसके पछाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रातारात पक्राउ गरिएको छ। अब यो पक्राउ पछाडि काङ्ग्रेस र नेकपा एमाले कस्तो प्रतिक्रिया देखाउँछन्, कानुनी लडाइँमा जान्छन् कि सडक सङ्घर्षमा जान्छन्, यसले चाहिँ बजारमा चाहिँ एउटा अन्यलता सिर्जना गर्न सक्ने अवस्था रहन सक्छ। अब यदि तिनीहरू साँच्चीकै दोषी छन् भने अदालती प्रक्रिया मार्फत, कानुनी प्रक्रिया मार्फत दुधको दुध पानीको पानी बनाउँदै राम नवमीको दिन शपथ खाएका र देशलाई राम राज्य बनाउँछु भनेर प्रधानमन्त्रीको पदमा आसीन भएका बालेन्द्र शाहले कुनै पनि प्रतिशोध नसाधी सबै पक्षलाई मिलाएर कानुनी राज्य, राम राज्य बनाएर अगाडि बढ्ने वातावरण बनायो भने बजारको लागि एकदमै सकारात्मक हुन्छ, समग्र देशको लागि सकारात्मक हुन्छ। अब प्रतिशोध साध्नको लागि मात्रै विभिन्न पक्षहरूलाई पक्राउ पर्ने, धरपकड गर्ने अवस्था रह्यो भने फेरि देशमा अस्थिरता आउन सक्छ, देशमा अराजकता बढ्न सक्छ। त्यसकारण यो कुरामा अहिलेका प्रधानमन्त्री र अहिलेको यो पार्टी दुई तिहाई लगभग मत प्राप्त गरेको पार्टीले यो कुरालाई विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्दछ। अब यो राजनीतिक चाहिँ यो पक्राउ पछिको अवस्था के हुन्छ, त्यसले बजारका लगानीकर्ताको सेन्टिमेन्टमा कस्तो असर गर्छ, त्यो भोलिको बजारले देखाउनेछ। अब भोलि नेप्से इन्डेक्स 2969.50 भन्दा माथि बन्द दिन सफल भयो भने बजार 3000को लाइनमा हो साथी हो, सिधै 3000को लाइनमा हो। किन भन्दा यसले 78.6%लाई गत हप्ता नै ब्रेकआउट गरेर एउटा रेसिस्टेन्स जोन 2875देखि 2925को लेभल जो यो क्यान्डलको हाई थियो, यतातिर यो क्यान्डलको हाई थियो, त्यस पछाडि अलिकता पछाडि जानुभयो भने यतातिर यी क्यान्डलका हाई थिए, यता पनि थियो, त्यो लेभललाई ब्रेकआउट गरेर एउटा बुलिस क्यान्डल सहित माथि गएको छ। अब नेप्से इन्डेक्स 3000देखि 3050 पुग्न सक्ने सम्भावना रहन्छ। किन भन्दा अर्थतन्त्र बुझेका पूर्व योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्ले चाहिँ अर्थमन्त्रीमा नियुक्ति हुनुभएको छ, राइट म्यान राइट प्लेस भएको छ। अब राइट म्यान राइट प्लेस भएपछि पक्कै पनि उहाँले चाहिँ सेयर बजार भनेको अर्थतन्त्रको मेरुदण्ड हो, ऐना हो भनेर अगाडि बढ्न सफल हुनुभयो, निष्पक्ष रूपमा काम गरेर अगाडि बढ्न सफल हुनुभयो भने पक्कै पनि उहाँलाई सेयर बजारले भव्य रूपमा स्वागत गर्दै यसपालि चाहिँ यो 3000देखि 3050को एरियालाई पनि तोड्दै पहिलाको हाई 3227को यो लेभल जुन थियो, यहाँ 3 हप्तासम्म सङ्घर्ष गरेर झरेको लेभल, यो लेभललाई पनि ब्रेकआउट गर्दै बजार अगाडि बढ्नुपर्ने जस्तो हामीलाई लाग्दछ। किनभने समग्र रूपमा अहिले बजार पोजिटिभ छ, ब्याजदर निरन्तर रूपमा घटिराखेको छ। अब नयाँ अर्थमन्त्री देशले प्राप्त गरेको छ, लगभग स्थिर सरकार प्राप्त गरेको छ। सबै पार्टीहरूलाई समेटेर जो जो दोषी छन् तिनलाई कारवाही गर्दै देशमा एउटा राम राज्य स्थापित गरेर यो अहिलेको सरकार अगाडि बढ्न खोज्यो भने पक्कै पनि सबैको मनोबल, उद्योगी व्यवसायी सेयर लगानीकर्ताहरूको मनोबल स्ट्रङ हुनेछ, बढ्नेछ। त्यस्तो अवस्थामा बजारले पनि नयाँ नयाँ हाई बनाउन सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष छ। अबको सपोर्ट भनेको यही 2875देखि 2925 हुन्छ भने अबको रेसिस्टेन्ट 3000देखि 3050 हो पहिलो रेसिस्टेन्ट। यसलाई ब्रेकआउट गर्यो भने 3175देखि 3230सम्म नेप्से इन्डेक्स हाललाई जान सक्ने अवस्था रहन्छ भन्ने कुरा हामीले यो चार्टबाट तपाईँलाई जानकारी गराउन चाह्यौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको R1 भनेको 2951.91मा रहेछ, त्यही R1लाई ब्रेकआउट गर्न सकेको रहेछ यो हप्ता। अब यो R1लाई ब्रेकआउट गर्यो भने R2 भने धेरै माथि देखिन्छ। यस्तो अवस्था पिभोटबाट देखिन्छ। EMA 50 डेजभन्दा माथि छ, MA 50 डेजभन्दा माथि छ। भोल्युम यो हप्ता मजाले परेको छ, भोल्युमले फुल्ली सपोर्ट गरेको छ। सुपर ट्रेनको लाइन यता बाई दिएको अहिलेसम्म बाई सिग्नलमै छ। अब चुकुलको रेसिस्टेन्ट ट्रेन लाइन यस्तो प्रकारको छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा 3028.79मा यसले रेसिस्टेन्ट मानेको छ, किन भन्दा यो जुलाईको हाईलाई यसले रेसिस्टेन्ट मानेको छ। यस्तो अवस्था बजारलाई साप्ताहिक रूपमा प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्डबाट बेन्ड मजाले फुकेको छ विकली रूपमा। लगातार एक हप्ता, दुई हप्ता, तीन हप्ता, चार हप्ता, पाँच हप्तासम्म बजार बढिसकेको छ। आउटसाइड वाक गर्न सुरु गरेको छ। बेन्डको भोलाटिलिटी चाहिँ फराकिलो हुन सुरु गरेको छ। योबाट बजार पोजिटिभ छ भनेर बुझ्नु पर्यो। भोल्युम यो साता 82 अरबभन्दा माथिको भोल्युम परेको छ। जुलाई 25मा चाहिँ कतिको परेको थियो? 95 अरबको पछि परेको थियो। जुलाई पछाडि यो साता आक्रामक भोल्युम परेको छ। अपरेटरहरू, बिग फिसरहरू बजारमा एन्ट्री गरेको अवस्था देखिन्छ। आरएसआईले पहिलाको हाईलाई तोड्दै 80तिरको यात्रामा आरएसआई लम्केको हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा यता जुलाई 24मा तपाईँको आरएसआई 85सम्म पुगेर झरेको थियो विकको आरएसआई। त्यस्तै गरी एमएसिडीको बार एकदमै लामो बनेको छ, एकदमै बायरहरू एक्टिभ छन् साप्ताहिक रूपमा बजारमा भनेर देख्न सकिन्छ। बार चाहिँ 32.42मा छ। त्यस्तै गरी एमएसिडी लाइन चाहिँ 49.27मा छ। सिग्नल लाइन चाहिँ 16.85मा छ, जबकि जुलाईमा यो 56सम्म पुगेको थियो। यसपालि चाहिँ यो गत 24को जुलाईको अवस्थामा जान सक्ने सम्भावना रहन्छ कि भनेर आशा गरौँ। यसबाट पनि बजार एकदम बुलिसमय छ। स्टोकेस्टिक आरएसआई बल्ल माथि जाँदैछ। यसले अब 100को यात्रा पक्कै पनि तय गर्ला यसपालि। यसभन्दा अगाडि 70.82बाट खसेको थियो। यता जुलाईमा भने 24को जुलाईमा भने 100मै पुगेर खसेको थियो। यसबाट पनि बजार बढ्ने स्पेस अझै बाँकी छ विकमा। यता मनी फ्लोबाट हेर्दाखेरि डब्लु प्याटर्न जस्तो बनाएर पहिलाको हाईतिर पुग्दै गरेको अवस्था देखिन्छ। यो हाईलाई ब्रेकआउट गर्यो भने यो पनि 80 टु 90सम्म पनि पुग्न सक्छ। यसपालि 91सम्म पुगेको थियो जुलाई यो अगस्तमा 2024मा। यस्तो अवस्था साप्ताहिक रूपमा बजारको विश्लेषण गर्दा देखिन्छ। बजार पुरा बुलिस्टमै यात्रामा अगाडि बढ्दै गरेको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा हाम्रो साप्ताहिक चार्टबाट विश्लेषण गर्दाखेरिको निष्कर्ष रह्यो। तपाईँले यो smart chart, AI chart subscribe गर्ने भने तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोला। यी चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब हामी यो साता चाहिँ तपाईँको कुन ब्रोकरले कुन कम्पनी किने भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। जस्तै एनजिपिएल भन्ने कम्पनी यो साता 6.76 लाख 44ले किनेछ। कुमारी 58ले 13,06,000, राधी 81ले 2,76,000, एनजिपिएल 33ले 4,85,000, तमोर 44ले 4,34,000, जुन कम्पनीको हामी आज विश्लेषण गर्न खोज्दैछौँ। यो एनएचपिसी 58ले 5,71,000, शिवम 4ले 2,42,000, अपी 44ले 4,21,000, एचआइडिसिएल पी 28ले 6,31,000 र एनजिपिएल 2,84,000 किता 91ले किनेको रहेछ। सबभन्दा बढी एकुमुलेसन भएको कम्पनी एनजिपिएल, केबिएल र एनएचपिसी देखियो भने सबभन्दा डिस्ट्रिब्युसन भएको हिमालयन पावर पार्टनर 58ले 3,24,000 बेचेको रहेछ। एकेजिसिएल 58ले 3,16,000 बेचेको रहेछ। एनजिपिएल 69ले 2,60,000, त्यसै गरी यो छिमेक लघुवित्त 17ले 1,13,000, एलआइसिएन 4ले 1,20,000, केपिसिएल 58ले 1,95,000, शिवम 44ले 1,45,000, तमोर 36ले 2,29,000, केबिएल 28ले 4,01,000 र एनजिपिएल 17ले 1,79,000 किता बेचेको पाइयो। यसरी सबभन्दा बढी यो हप्ता एचपिपिएल र एकेजिसिएल डिस्ट्रिब्युसन भएका रहेछन् भन्ने कुरा साप्ताहिक रूपको एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था जानकारी गराइसकेपछि हामीले तपाईँकै अनुरोधलाई मध्यनजर राख्दै हाइड्रो पावरको साप्ताहिक अवस्था कस्तो छ भनेर पनि जानकारी गराउँदैछौँ। हाइड्रोले यतातिरको यो 2 हप्तासम्म सङ्घर्ष गरेको रेसिस्टेन्स, यहाँ 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्तासम्म सङ्घर्ष गरेको रेसिस्टेन्स, यहाँ 2 हप्ता सङ्घर्ष गरेको रेसिस्टेन्स, यसभन्दा अघिल्लो बुलमा यहाँ 2 हप्तासम्म सङ्घर्ष गरेको रेसिस्टेन्सलाई तोड्दै हाइड्रोले नयाँ हाई बनाएर इतिहास कायम गरेको छ, नयाँ इतिहास रचेको छ। अब हाइड्रो यो हप्ता पनि 159.44 अङ्कले बढेर मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै अगाडि बढेको छ। अब एकचोटि यस्ता प्रकारका ब्रेकआउट पछि रिटेस्ट गर्न सक्ने सम्भावना पनि रहन्छ, तर कतिपय अवस्थामा रिटेस्ट नगरेको पनि पाइन्छ। अब यसको यो फेबोनासीको पहिलाको हाईबाट फेबोनासी तानेर हेर्दाखेरि अब यसको यात्रा 1.618 साप्ताहिक रूपमा 5249को अवस्था देखिन्छ। तर विकली रूपमा यति लामो यात्रा भए पनि डेबाट हेर्दा 4500सम्म पुग्न सक्ने सम्भावना हाइड्रोको देखिन्छ। हाइड्रोले नयाँ इतिहास कायम गरेको छ। हाइड्रो सेक्टरका लगानीकर्तालाई बधाई पनि हामीले दिनुपर्ने हुन्छ। भोल्युम पनि आक्रामक छ हाइड्रोमा। यो साता 29 अरब 79 करोडभन्दा बढीको भोल्युम हाइड्रोमा मात्रै परेको रहेछ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई क्रस गरेर अब यसले 4362को यात्रा, 4728को यात्राको अवस्था देखाइराखेको छ। सपोर्ट ट्रेनले यता नै बाई गरेको बाई एकदम भ्यालिड छ। यस्तो अवस्था हाइड्रो सेक्टरको छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा यसले चुकुलको रेसिस्टेन्ट तोडेर अगाडि बढेको छ। यसरी हाइड्रो सेक्टर पनि पुरै बुलिसमय हुँदै नयाँ हाई बनाउँदै अगाडि बढेको अवस्था देखिन्छ भने यही हाइड्रो सेक्टर अन्तर्गतको एउटा तमोर, यो चाहिँ Sanima middle Tamor hydro power company limited, जुन एउटा ब्रोकरले भयङ्कर एकुमुलेसन गरेको रहेछ, यसको चाहिँ यति धेरै सपोर्ट जोनभन्दा पनि तल खसेर यो दिन मजाको बुलिस मरुबजु क्यान्डल बनाउँदै 25.50 अङ्क भोल्युमसहित यो दिनबाट यसमा स्मार्ट मनी यो इन्ट्री गरेको रहेछ। नभए यसमा भोल्युमै थिएन, तपाईँको एभरेज भोल्युमभन्दा तल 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 भोल्युम थियो। भोल्युम परेको भनेको यो दिनबाट रहेछ यो कम्पनीमा, किन भन्दा यो दिन यसको भोल्युम आक्रामक 869.74 के को भोल्युमसहित मजाको बुलिस क्यान्डल बनाउँदै एउटा मजबुत रेसिस्टेन्स 440देखि 455मा गएर ठोकिएको रहेछ। त्यस पछाडि एउटा यो चाहिँ ह्यामर क्यान्डल बनाएर यो जोनलाई 440देखि 455को जोन र 38.2%लाई पनि ब्रेकआउट गर्दै यो दिन चाहिँ यो अन्तिम बिहिबारको दिन मजाको एउटा अर्को ह्यामर क्यान्डल बनाएर 23.6%लाई पनि यसले ब्रेकआउट गर्यो, 38.2%लाई पनि यसले ब्रेकआउट गरेर अब यसको यात्रा 490देखि 505को यात्रामा यो लम्कँदै गरेको अवस्था देखिन्छ। किन भन्दा यहाँ त्यहीँ ठोकेर झरेको थियो, यहाँ त्यहीँ ठोकेर झरेको थियो, यहाँ त्यहीँ ठोकेर झरेको थियो, माथिबाट झर्दा यहाँ सपोर्ट लिएको थियो, यहाँ सपोर्ट लिएको थियो, यहाँ सपोर्ट धेरै एउटा मजबुत एरिया पर्दो रहेछ। यतातिर सपोर्टका सपोर्ट रेसिस्टेन्ट यो अवस्था, यता पनि यसको पनि यहाँ दिएर रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ ब्रेकआउट पछि रिटेस्ट सपोर्ट, यो एरिया पनि मजबुत के थियो भन्दा रेसिस्टेन्ट थियो, जुन मजबुत रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो। र अर्को एउटा रेसिस्टेन्ट यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइनलाई पनि यसले ब्रेकआउट गरेर अब यसको यात्रा 490देखि 505को हुन सक्ने सम्भावना बढेर गयो। किन भन्दा यो एरिया एकदमै मजबुत छ है साथीहरू, यसमा एकदमै ध्यान दिनु होला। तपाईँले यो क्यान्डलमा किन्नुभएको थियो, यो क्यान्डलमा किन्नुभएको थियो, हिजो आज पनि किन्दै हुनुहुन्थ्यो भने अझै बेच्ने सिग्नल यसले दिएको छैन। भोल्युम चाहिँ अलिक कम कम पर्दैछ, यो दिन जति भोल्युम परेको छैन। तर अब तपाईँले यतातिर किनेको साथीहरूले एउटा रेड क्यान्डल, भयङ्कर बेरिस रेड क्यान्डल आएपछि अथवा दुईवटा रेड क्यान्डल आएपछि मात्रै बेच्नको लागि विचार गर्नुपर्ने हुन्छ। अब टार्गेट कति राख्नुहोस् भन्दा 490देखि 505को टार्गेट राख्नुहोस्, जहाँ 61.8%को फेबोनासी पोइन्ट पनि पर्दछ, गोल्डन रेसियो पोइन्ट भन्छ। अहिले 467मा यसले क्लोजिङ दिन सफल भएको रहेछ, 38.2%लाई ब्रेकआउट गरेको रहेछ। यो पनि एउटा माइनर पहिलाको सपोर्ट रेसिस्टेन्ट थियो, त्यसलाई ब्रेकआउट गरेको छ, भोल्युम पनि परिराखेको छ। अब यसको यात्रा तपाईँले यहाँसम्मको राख्नु होला। यहाँ गइसकेपछि कस्तो प्रकारको प्रतिक्रिया यो स्टकले देखाउँछ, यसका अपरेटरहरू, यसका स्मार्ट मनीहरूले के गर्छन्, होल्डै गर्छन् कि सेल गर्छन् कि यसलाई ब्रेकआउट गर्छन्, त्यो बेला हामीले अध्ययन अनुसन्धान गरेर विचार गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने फेरि 560देखि 575 यसको पहिलाको यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो पनि एकदम मजबुत रेसिस्टेन्स जोन रहेछ, तर त्योभन्दा अगाडि यो एउटा मजबुत रेसिस्टेन्स जोनमा जाँदाखेरिको अवस्थालाई विचार गरेर प्रफिट बुकको लागि सोच्न सक्नुहुन्छ भन्ने हाम्रो तपाईँलाई सुझाव रह्यो। सुझाव मान्नै पर्छ भन्ने छैन साथीहरू, सुझाव सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था प्राइस सेक्सनबाट यो स्टकको देखिन्छ भने भोल्युमको कुरा हामीले गऱ्यौँ, सुपर ट्रेन्डले बाई सिग्नल दिएको छ, पिभोटको R2 भनेको 476मा रहेछ र R3 भनेको 494, R5 400 512तिर देखिँदो रहेछ। त्यसै गरी MA 50 दिनभन्दा माथि गयो पनि एउटा सकारात्मक कुरा हो। अब चुगुलको रेसिस्टेन्स कता देखिँदैछ, यसले चाहिँ अलिक तलै 470देखि 475लाई हेरी क्यान्डल आधारमा रेसिस्टेन्स देखाउँदै गरेको अवस्था देखिन्छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। यो स्टक बुलिस छ, तर 490देखि 505को एरियालाई एकदमै ध्यान दिनु होला भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो भन्दै आज हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था र अब आउने साताको बजारको अवस्था के हुन सक्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। हाइड्रो सेक्टरको चर्चा गऱ्यौँ, यो हप्ता एकोमोडेसन र डिस्ट्रिब्युसन भएका कम्पनीहरूको चर्चा गऱ्यौँ र तमोर हाइड्रो पावर कम्पनीको पनि टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गरायौँ। यदि तपाईँले यो भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो, केही लाभ लिन सक्नुभयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याइराख्नु भएको छैन, भुलिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न, इग्नोर गरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। यस्ता प्रकारका भिडियोहरू पस्कनको लागि आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। हामीसँग सामाजिक सञ्जाल फेसबुकबाट, ट्विटरबाट, टिकटकबाट, इन्स्टाग्रामबाट पनि सेयरका कुराहरू साटासाट गर्न सक्नुहुन्छ। यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, लिङ्क खोलेर फलो गर्नुहोस्। यहाँबाट पनि धेरै आइडियाहरू हामीले तपाईँलाई सेयर गरिराखेका हुन्छौँ, यस्ता भिडियो क्लिपहरू बनाएर तपाईँलाई सेयर गरिराखेका हुन्छौँ। यहाँबाट पनि तपाईँलाई फाइदा हुन्छ। र हाम्रो आधिकारिक फेसबुक यही हो, यो 28K follower भएको। हाम्रो नाममा विभिन्न फेकरहरूले फोटो र यो नाम राखेर फेक आइडी बनाइराखेका छन्। हामीले साइबर ब्युरोमा मुद्दा हालिसकेका छौँ। त्यस्ता साथीहरूबाट जोगिनु होला। क्युआर कोड पठाएर पैसा माग्ने आदि इत्यादि गरेको हामीले गतिविधि थाहा पाइराखेका छौँ। अब ती साथी साथै छिटै समातिने छन् यो आपराधिक क्रियाकलापको लागि भन्ने कुरा आशा लिएका छौँ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।